मोबाइल टिभी हेर्ने दर्शकवृन्दहरूलाई म कलाकार जय किशन बस्नेतको तर्फबाट हार्दिक नमस्ते।
जय दाई, के भइराखेको छ समाजमा? वास्तवमा भन्ने हो भने कलाकार भनेको समाजको ऐना भनिन्छ होइन? अनि ऐना चाहिँ त्यो जो ऐना हेर्नको लागि चाहिँ दर्शकले आफ्नै अनुहारमा दाग लाउनु पर्ने अनि ऐना फोहोर हुने अवस्था हुने, यो के भइराखेको छ? तपाईँले थाहा पाउनु भएको छ किशोर खतिवडा र लक्ष्मी गदालको सम्बन्धको बारेमा?
मैले अलि अगाडि नै थाहा पाएको थिएँ यो कुरो होइन।
हजुर।
हाम्रो लक्ष्मी गदालजी केही समय अगाडि 2-3 हप्ता अगाडि मलाई भेट्न आउनुभएको थियो।
हजुर।
र उहाँले खै कता कताबाट नम्बर मेरो भेटाउनु भएछ र मलाई म्यासेज पनि गर्नुभएको थियो, लगभग 2-3 हप्ता अगाडिको कुरा हो।
हजुर। हजुर।
र उहाँले एकदम इमर्जेन्सी काम छ, मैले तपाईँको नम्बर एकदम दुःखका साथ भेटाएको छु, एकचोटि भेट्न पऱ्यो भनेर भन्नुभयो। मैले चाहिँ के सोचेँ भने मैले अहिले नयाँ फिल्म बनाउँदैछु नि त, नाटकै हो, नौटङ्की नै हो, त्यसको लागि मैले नयाँ कलाकार, सम्पूर्ण नयाँ कलाकार खेलाउँछु भनेको थिएँ।
ए हजुर।
मैले चाहिँ त्यो मामलामा भेट्न खोजेँ भन्ने सोचेँ।
हजुर।
र म धुम्फो भन्ने मेरो अहिलेको पछिल्लो फिल्म धुम्फोको सम्पादनमा थिएँ, एडिटिङमा होइन।
हजुर।
अनि म त त्यही होला भनेर उहाँलाई भेट्न बोलाएँ। अनि उहाँले मलाई पहिल्यै भन्नुभएको थियो यो कुरो। अनि के गर्नु पऱ्यो भन्दाखेरि होइन, अब किशोर अब अहिले तुलसीले भने जस्तै म पहिलेदेखि चिन्छु होइन, धेरै पुरानो सङ्गत हो मेरो किशोर खतिवडासँग, एकदम मिल्ने साथी पनि हो मेरो।
हजुर। हजुर।
अनि पछि उहाँले केस भन्दै जानुभयो, केस भन्दै जाँदाखेरि किशोर खतिवडाको केस रहेछ। अनि मैले चाहिँ सकेसम्म मिलाइदिन खोजेको थिएँ, किनभने 3 वर्ष उहाँहरू सँगै बसेको छु भन्नुभएको छ होइन।
हजुर।
3 वर्ष सँगै बसेको छ भने होइन, अब सँगै बसेको मान्छे, अब लिभिङ रिलेसनमा बसेको मान्छे होइन, एउटा सानोतिनो मनमुटाव भयो भन्दैमा किन छुट्ने र भन्ने हिसाबले मैले मिलाउनलाई कोसिस पनि नगरे होइन।
हजुर।
म लगायत मेरो एडिटर त्यसमा साथी हुनुहुन्छ सुभाष, धुम्फोको एडिटिङ उहाँले गरिरहनु भएको छ।
हजुर।
अनि त्यसपछि मैले पहिला फोन गरेँ, मैले 2-3 हप्ता अगाडि धेरैचोटि फोन गरेँ, सायद नम्बर नचिनेर हो कि होइन, किशोर खतिवडाको नम्बर उठेन।
हजुर।
अनि त्यसपछि अनि अब के गर्ने त भनेर भन्दाखेरि मलाई यो मिडिया मोबाइल टिभीमा तपाईँको इन्टरभ्यू हालिदिनु पऱ्यो भन्नुभयो उहाँले।
ए
तर मैले सकेसम्म मिलोस् भनेर होइन, अब 3 वर्षदेखि सँगै बसिरहेको भन्नुभएको छ, तर मैले किशोरसँग कुरा गर्न पाएको छैन, हो होइन मलाई थाहा पनि छैन होइन।
हजुर।
अब मैले एक पक्षको कुरा मात्र सुनेको छु, लक्ष्मी के गदाल होइन, लक्ष्मी गदालजीको होइन।
हजुर।
अब दुई पक्ष नसुनिकन मैले हाल्ने कुरो भएन नि त मोबाइल टिभीमा। अनि त्यसपछि मैले त्यतिकै अल्मलिरहेको थिएँ, म फिल्मको सुटिङ एडिटिङमै बिजी थिएँ।
हो।
र अकस्मात मैले हिजो कि अस्ति भिडियो हेर्न पाएँ, उहाँले इन्टरभ्यू दिइसक्नु भएको रहेछ धेरै मिडियामा।
हजुर।
अनि मैले त्यो न्युजहरू पनि जुन अनलाइन न्युजहरू हुन्छ नि त्यसमा नि हेर्ने म ऊ जुर्यो भनौँ न, मोबाइल चलाउँदा जाँदाखेरि त्यो न्युज पनि आइसकेको रहेछ, धेरै सेयर पनि हजारौँ लाखौँमा भएको रहेछ कि।
हजुर। हो।
अनि त्यो भएपछि ए आइसकेको रहेछ भनेर भन्ने भयो। त्यसपछि हिजो मैले मोबाइल टिभीमा मैले पनि भिडियो हालेको थिएँ। तर अब यो बारेमा म कसरी बोल्नु, किनभने जबसम्म दुईजना सँगै हुँदैन, किशोर खतिवडा र लक्ष्मी गदालजी होइन, दुइटैको पक्ष नसुनिकन होइन यसमा मेरो धारणा राख्नु यो मूर्खता हो जस्तो लाग्छ। केटीको भनाइ आइसकेको छ होइन, 3 चोटि भुँडी बोकायो भन्ने कुरो पनि छ होइन।
हो। हजुर।
अनि त्यसपछि अब यो कुरो मैले त्यही भएर यहाँ टाइटलमा राखेको छु वयस्कहरूको लागि मात्र भनेर, किन बच्चा बच्चीहरूले यस्तो भिडियो नहेरोस्। र अहिले तुलसीले भने जस्तै कलाकार भनेको समाजको ऐना भन्ने कुरो आयो नि त, साँच्चै नै ऐना होस्, कलाकार पनि समाजकै मान्छे हो होइन।
हो।
अझ विशेष गरी कलाकारहरू सार्वजनिक रूपमा बढी आउने भएको भएर कलाकारको बारेमा चाँडै थाहा हुन्छ। साँच्चीको ऐना भइरहेछ, सब खुलस्त भइरहेछ। अब हेरौँ अब यो केसमा के के हुँदै जान्छ।
किशोर खतिवडालाई मैले पनि फोन गरेको थिएँ दाइ होइन, यो जुन चाहिँ भिडियो मैले हिजो हालेको थिएँ इन्फो काठमाडौँमा र अनलाइन पाना .com समाचार पनि आएको छ यो बारेमा होइन। यो 14,000 लगभग सेयर भइसकेको छ समाचार चाहिँ होइन, 14,000 हो, 14,000 सेयर भइसकेको छ, सेयर भएको भएकै छ यो होइन।
सायद मैले तिनै हेरेँ अरे, हजारौँ सेयर भइरहेको थियो।
भ्यू पनि त्यस्तै बढिराखेको छ, भिडियोमा त्यति छैन तर समाचारमा चाहिँ एकदमै छ।
तर व्यापक त व्यापकै भयो नि त।
र मैले त्यति बेला पनि किशोर खतिवडाजीलाई फोन गरेको थिएँ, उहाँले फोनै उठाइदिनु भएन।
हो, यही चिजले उसलाई गल्ती भइरहेछ कि। मैले पनि पहिला नहेरेँ होइन, मैले होइन पछि त्यो धुम्फोको एडिटर सुभाष पनि किशोरको साथी नै हो, मैले उसलाईसँगै गर्न लागेको थिएँ।
हजुर।
यस्तो यस्तो केस भइरहेछ, यो कलाकारिता क्षेत्रकै बदनाम हुन्छ, जसरी हुन्छ जय किशन बस्नेतलाई फोन गरेर भनिदिएँ भनेर मैले होइन सुभाषलाई पनि भनेको थिएँ।
हजुर।
अब सायद उसले फोन उठाएन कि, त्यसपछि म फेरि लिभिङ टुगेदरको सुटिङमा बाहिर गएँ, म आज भर्खर आइपुगेको हो होइन।
हजुर।
अनि त्यो कारणले एउटा किनभने अब के हो घटना, सत्य कुरा के हो त, एक पछि मात्र कुरा सुन्ने हुँदैन। आजकल चाहिँ के भइरहेछ भने यो सामाजिक सञ्जालले गर्दाखेरि को कुन बेला भाइरल हुने त्यो कुरा मात्रैमा ध्यान दिन्छ कि मान्छेहरूले, कतिले त्यतिकै नै भनेको हुनसक्छ होइन, कसैले आरोप लगायो भन्दैमा होइन यो हो नै भन्ने कुरो हुँदैन कि।
तर दाइ एउटा केटी मान्छे, उसको बाँकी जिन्दगी छँदैछ, 22-23 वर्षको एउटा चाहिँ युवती होइन, सञ्चार क्षेत्रमा क्यामेरा अगाडि देखिएर हाकाहाकी यस्तो भएको हो होइन, मलाई दुई पटक चाहिँ गर्भपतन गराउनु भयो, अझै पनि शङ्का छ भन्ने, तेस्रो पनि अहिले शङ्का छ भनेर त त्यतिकै त्यो भाइरल हुनलाई त आउने त हुँदैन होला नि त।
तेस्रो पनि मैले हेरेँ होइन, अहिले त ऊ छ कि मैले कति केसहरू देखिरहेको छु, जस्तै यो नक्कली बुद्धको केस, पहिला उता जङ्गलमा थियो नि एउटा नक्कली बुद्ध, अहिले उहाँ एकदम मोस्ट वान्टेडको सूचीमा हुनुहुन्छ।
हजुर हजुर हो,
नेपालबाट अझ नेपाल अधिराज्यभरका होइन सब मान्छेहरू त्यो जङ्गलमा जान्थ्यो। के जङ्गल मैले बिर्सेँ, तराईतिर थियो के बाह्र हो त्यो जङ्गलमा होइन, ओ बुद्धको फेरि जन्म भयो भनेर आखिर त्यो त होइन रहेछ।
बाह्र हो,
एउटा भाइरल हुनको लागि होइन यस्तो केस यो भयो।
हजुर
जस्तै होइन कोही मलाई यस्तो गर्न मन लाग्छ के अरे सेक्स गरेको कुराहरू भिडियोमा ल्याइदियो भने त्यो चल्छ भने कैयौँ कैयौँ केटीहरू कतिलाई प्रहरीले समात्यो पनि होइन।
हजुर
एउटा भाइरल हुन र नाम कमाउनुकै लागि पनि होइन कति मान्छेहरूले गर्छ। त्यही भएर होइन यो कुरामा जस्तै होइन किशोर खतिवडाको धारणा नआइकन होइन म किशोर खतिवडा गलत नै हो भनेर म भन्न सक्दिनँ। अब उसले अब यसरी त्यो मिडियाको फेस नगर्ने हो भने होइन, अब हाम्रो लक्ष्मी गदालजी त मैले हिजै हेरेँ 4-5वटा भिडियो होइन, सायद आज आउला 15-20वटा।
हजुर हजुर
त्यो भनेपछि एकपक्षीय रूपमा मात्रै गयो भने होइन किशोर खतिवडा मात्र होइन सम्पूर्ण कलाकारहरू पनि बदनाम हुन्छ। उसै त नेपाली चलचित्र क्षेत्रका कलाकारहरू यतिकै बदनाम भइरहेछन्, कोही भिख माग्दै हिँडिरहेछन्, कोही होइन बस्ती बनाउँछु भन्छन्, कोही के बनाउँछु भन्छन् होइन।
हजुर
अनि पैसा उठाउने चाहिँ सरकारलाई घचघचाउने होइन कि होइन, जो जनता पहिलेदेखि गरिब छन्, जुन जनताहरूलाई पहिलेदेखि नेताहरूले भ्रष्टाचारीहरूले थिचेर राखिरहेछन् होइन, उनीहरू चाहिँ फेरि होइन एकदम भावनासँग खेलेर आँसु चुहाइदिएको भरमा करोडौँ अर्बौँ उठाएर हिँडिरहेछन्, त्यहाँ बदनाम भइरहेछ। कोही बस्ती बनाउँछु भनेर बदनाम भइरहेछ, कोही के बनाउँछु भनेर बदनाम भइरहेछ होइन।
हजुर।
झन् यस्तो बेलामा यो कुरा आयो भने होइन मलाई जहाँसम्म लाग्छ होइन मिडियाले होइन केटीलाई मात्र राखेर नलियोस् कि किशोरलाई पनि राखोस् र त्यो हाम्रो 3 चोटि भुँडी पुग्ने केटीलाई पनि राखोस्।
तर किशोर खतिवडा आफै सम्पर्कमा आउन चाहनुहुन्न, गर्ने के त? उहाँलाई खोज्दै कहाँ जाने? हामी त होइन, हामी सञ्चार भनेको त जो फेस हुन आउँछ यो भयो भन्छ होइन, त्यो कुरालाई निष्पक्ष तरिकाले सकेसम्म देखाइदिने हो होइन, दुवैतर्फको कुरा चाहिँ सुन्न खोज्ने हो होइन।
त्यो पनि कुरा आयो।
मैले भिडियो अपलोड गर्नुभन्दा अगाडि, त्यो समाचार लेख्नुभन्दा अगाडि मैले किशोर खतिवडालाई फोन गरेको छु।
जस्तै अहिले मैले बुझेँ, जस्तै यो केसकोमा धारणा के छ भनेर तपाईँले मलाई सोध्नुभयो नि त, मैले आफ्नो धारणा किन बनाउन सकिनँ भने एक कारणले गर्दाखेरि मैले दुई पक्षको कुरा सुने होइन।
हजुर
मैले हिजोको जुन त्यो भिडियो हेरेँ त्यसबाट अलिअलि राय बनाएँ, तर त्यसमा होइन अलिकति कस्तो लाग्यो मलाई। जस्तै उहाँहरूले के भन्नुभएको छ भने भेट हाम्रो कहाँ भयो भन्दाखेरि बानेश्वरको एउटा जिम क्लबभन्दा अगाडि उहाँ पसलमा बसिरहनु भएको थियो, उहाँले मलाई बोलाउनु भयो, नम्बर माग्नुभयो, मैले नम्बर दिएँ।
हो हो
अनि त्यही इन्टरभ्यूमा के भन्नुभएको छ भने नम्बर दिएँ, अनि केही दिनपछि फेरि फोन आयो, इमोमा के अरे हाई भनेर गुड मर्निङ भनेर आउँथ्यो भने पछि 5000 माग्नुभयो अरे, दिएँ रे, 10,000 माग्नुभयो दिएँ रे, 25,000 माग्नुभयो दिएँ रे भनेर यसरी त लाखौँ रुपियाँ गइरहेको छ होइन।
हजुर।
अनि उहाँले पनि त्यो केटीले किन दियो त, त्यो त खुलाउनु पऱ्यो नि त उहाँले पनि। जस्तै अनि फेरि 3 वर्षसँगै बस्या पनि भन्ने कुरो छ
अनि त्यो त यस्तो भयो, लक्ष्मी गदालको भनाइ के छ भन्दाखेरि उहाँ चाहिँ एउटा सेलिब्रेटी, एउटा कलाकार होइन, उहाँले मलाई बोलाउनु भयो देखेर होइन, होइन हो चिन्दिनँ थिएँ तर
होइन। त्यसमा पनि कुरा बाजिरहेको छ। उहाँले मैले चिन्दिनँ थिएँ उहाँलाई भन्नुभएको छ, म चिन्दिनँ थिएँ, म उहाँ को भन्ने, उहाँ कलाकार भन्ने नै उहाँलाई थाहा छैन भनेर सुरुमा भन्नुभएको छ। तर हो फिल्म सबले हेर्नैपर्छ भन्ने जरुरी छैन, नचिनाइ पनि हुनसक्छ।
हजुर।
र पछि गएर अब बोल्ने भेट्ने क्रममा अब उहाँहरूको के हो त्यो मलाई थाहा छैन होइन। 3 वर्ष अब सँगै बस्यो भनेपछि त होइन, 3 वर्ष सँगै बस्यो भनेपछि केही न केही उहाँहरू बिचमा छ रिलेसन। तर होइन अब लक्ष्मी गदालजीले पनि प्रमाणसहित बोल्नु पऱ्यो, त्यत्तिकै मिडियामा आएर होइन न अरू जस्तै होइन भाइरल मात्रै बन्न आउनु भएको कि नाम कमाउन आउनु भएको कि होइन। यदि एउटा सेलिब्रेटी किशोर खतिवडालाई होइन त्यो यत्रो ठुलो आरोप लगाएपछि उहाँ होइन प्रमाणसहित आउनु पऱ्यो क्या, बोलेर मात्र हुँदैन, नत्र त मान्छे जसलाई जे बोल्दै पनि भइहाल्यो नि, कति मान्छेले फसाइ पनि रहेको हुन्छन्।
तर दाइ लक्ष्मी गदालले आफूहरू सँगै भएको फोटो पनि सार्वजनिक गरेको छ होइन, फोटो पनि सार्वजनिक गरेको छ किशोर खतिवडासँग भएको।
हो र फोटो
लक्ष्मी गदालको कोठामा नाङ्गै चाहिँ बसिराखेको किशोर खतिवडाको फोटो पनि आएको छ होइन, होइन अर्को भिडियो आइसकेको छ इन्फो काठमाडौँमा
त्यो त मैले त्यो भिडियोमा देखिनँ त। ए सेकेन्ड भिडियो आइसक्यो, के अरे फोटो कस्तो अरे?
आइसकेको छ होइन, होइन नाङ्गै किशोर खतिवडा बसिराखेको फोटो पनि छ, दुईजना नाङ्गै फोटो पनि छ र लक्ष्मी गदाल र किशोर खतिवडा चाहिँ अँगालो मारेर बसेको पनि छ होइन।
ए नाङ्गै फोटो आइसक्यो। ए
त्यो भित्तामा लक्ष्मीको फोटो चाहिँ एउटा जो राख्छौँ नि हामीले आफ्नो फोटो धुलाएर, त्यो तरिकाको फोटो पनि छ। अनि किशोर खतिवडाले
मैले भन्नु खोजेको चाहिँ कस्तो भने अब किशोर खतिवडा सेलिब्रेटी हो होइन, ए हो र फोटो मात्र हो भने चाहिँ के हुन्छ भने जस्तै अब मसँग नि कति मान्छेले फोटो खिच्न आइरहेको हुन्छन्, चिन्दै नचिनेका मान्छेहरू होइन।
लगाउने लुगाहरू पनि छ होइन कोठामा। तर कोठामा नाङ्गै त हुँदैन होला नि केटीको कोठामा दाइ।
त्यो चाहिँ मैले नहेरेकै भन्न नसक्ने भयो। अब म त यो के बोल्नु त त्यसमा, ए कन्फर्मै हो हाम्रो के अरे के टिभीमा अरे इन्फो काठमाडौँ।
कन्फर्म हो, फोटो आइसकेको छ। हाम्रो इन्फो काठमाडौँ, हाम्रो अनलाइन पानाकै सहप्रकाशन हो त्यो होइन, इन्फो काठमाडौँमा आइसकेको छ।
ए त्यसपछि अब किन अहिले म यो इन्टरभ्यू छोडेर त्यो हेर्न मन लाग्यो खासमा, तर म यहाँ लाइभमा आइरहेको छु मोबाइल टिभीमा।
हो,
ए भन्नाले के कोठाभित्र उहाँहरूको नाङ्गो भिडियो पनि
भिडियो होइन, फोटो छ।
फोटो नाङ्गो भनेपछि सेक्स गरेकै फोटो कि?
नाङ्गै भनेको चाहिँ होइन, गरेकै त छैन होइन, किशोर होइन, त्यस्तो त
ए म त फेरि त्यस्तो आयो कि भनेर पहिला पहिला, किनभने कति नायक नायिकाहरू होइन ब्लु फिल्म पनि लिक भइरहेको हुन्छ होइन, म फेरि त्यस्तै आयो कि भनेर म त सातो भयो भने त्यो त होइन नि।
हजुर हजुर होइन होइन, त्यस्तो होइन।
अब त्यो बारेमा चाहिँ म फेरि अर्कोचोटि बोल्छु, किनभने मैले त्यो हेर्न पाएको छैन।
हजुर
मैले चाहिँ हिजो इन्फो काठमाडौँमा आएको भिडियो हेरेर मैले बोल्दैछु यो होइन।
हजुर,
इन्फो काठमाडौँमा बोलेको अनुसारले चाहिँ हाम्रो लक्ष्मी गदालजीले अलिक प्रमाणसहित बोलिदिनु भएको भए हुन्थ्यो भन्ने मेरो धारणा हो। अब उहाँले प्रमाणै ल्यायो भने चाहिँ होइन, म अब पहिला इन्फो काठमाडौँ हेर्छु।
इन्फो काठमाडौँमा आएको हिजोको भिडियो त मोबाइल टिभीमा पनि आइसकेको छ नि।
त्यही त त्यो भिडियो मैले हेरेँ, पुरै हेरेँ मैले त्यो भिडियो, मैले मोबाइल टिभी पनि हालेको थिएँ।
हो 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 हजुर
त्यसमा मैले पुरा भिडियो हेर्दाखेरि होइन अलिकति कुरा बाँचेको देखेँ र त्यहाँनिर उहाँ लक्ष्मी गदालजीले कुनै पनि प्रमाण देखाउनु भएको थिएन, उहाँले मुखले मात्र बोल्नु भएको थियो।
हजुर
त्यो कारणले गर्दाखेरि मैले होइन आरोप लगाउँदैमा कोही मान्छे आरोपी हुँदैन र कति आरोपीहरू के अरे निर्दोष पनि हुन सक्छन् होइन।
हजुर हजुर।
त्यो कारणले गर्दा मैले भनेको होइन, अब प्रमाणसहित आयो भने चाहिँ होइन यो बारेमा चाहिँ अब मैले त्यो भिडियो नहेरिकन अथवा होइन लक्ष्मी गदालजीलाई अथवा किशोरजीलाई नभेटिकन मैले बोल्न मिल्दैन।
अब दाइ, यस्तो कुराले कलाकारहरूको सार्वजनिक जीवनमा कतिको असर पार्छ?
पर्छ, किनभने कलाकार भनेको होइन जस्तै सर्वसाधारणले ठुल्ठुलो गल्ती गर्दा पनि के हुन्छ भने मिडियामा आएको हुँदैन, तर अहिले त आउँछ, अहिले सबको भाइरल बन्ने चलन छ होइन।
हजुर हजुर
तर कलाकारहरूलाई अझ बढी असर पर्छ, किनभने होइन किशोर खतिवडा नि एकदम वरिष्ठ नायकै भन्छु, किन अहिले होइन धेरै वर्ष भइसक्यो उहाँले होइन।
हजुर
किशोरलाई फेरि मैले मेरो सेकेन्ड फिल्म कर्णवीर भन्ने फिल्मबाट चिन्छु कि भन्दा त्योभन्दा अगाडिसम्मदेखि मैले मेरो फर्स्ट फिल्म मनदेखि भन्दा मतलब किशोरलाई चिनेकै लगभग लगभग 18-20 वर्ष बढी भइसक्यो मैले होइन।
हो
कर्णवीरमा किशोर खतिवडा र अर्जुन कार्की नायक उहाँहरू कर्णवीरमा चाहिँ फाइटरको रूपमा हुनुहुन्थ्यो। अनि त्यसपछि पछि आएर उहाँहरूले मिहिनेत गर्दै जाँदाखेरि होइन नायक बन्नुभयो। रेखा थापा र छवि ओझाको फिल्ममा त अधिकांशमा किशोर खतिवडा नै हुन्थ्यो।
हो।
र मैले कर्णवीर पछि अर्को फिल्म पनि गरेको छु उहाँसँग, काली भन्ने फिल्म होइन। एकदमै मिल्ने मान्छे हो, मसँग चाहिँ मिल्ने मान्छे हो होइन। वीरगन्जमा हाम्रो फाइट पनि परेको थियो किशोर र मेरो।
ए हजुर,
फेरि हामी दुईजना होइन कि होइन, हामी दुईजना फाइट परेको होइन कि, हामी दुईजना भएर अर्कोसँग एउटा त्यहाँ क्यासिनो छ वीरगन्जमा, बाबा इन्टरनेसनल होटलमा क्यासिनो बाहिर एउटा मेरो एकजना मान्छेले ऱ्याक हानिरहेको थियो मलाई कलाकार भनेर कि, कलाकार भनेर ऱ्याक हानिरहेको थियो।
त्यो मिल्ने भएर फाइट पऱ्यो दाइ? ए ए ए ए ए हजुर
म फेरि त्यो ऱ्याक सहने मान्छे होइन, मेरो बाले बजाइदिइहालेँ बाहिर। बजाएर पछि त्यसपछि ग्याङ रहेछ क्या, यहाँ खतरा खतरा थियो है। अहिले यो इन्डियाको त्यो बोर्डर भयो नि त, बोर्डर पारीबाट आएर छन् इन्डियनहरू।
हजुर
अनि किशोर खतिवडा भित्र बसिरहेको छ, ऊ पनि आएर उसले पनि हान्न थाल्यो, दुईजना मिलेर राम धोलाइदिएर पनि पठाएको थियो हामीले है। भने मतलब साथीहरूलाई परेवाला गर्ने मान्छे हो किशोर खतिवडा। अब यो केसमा अब हिजोको भिडियो हेरेर मैले अलिकति बोलौँ कि भन्ने लागेको थियो, जस्तै इन्फो काठमाडौँमा एउटा गरौँ न तपाईँको धारणा भयो भने होइन।
हजुर
अब यो आजको भिडियो हेर्ने भनेपछि म भोलि फेरि दिन्छु इन्टरभ्यू, किनभने त्यो प्रमाणहरू के के रहेछ र म फोटोको मात्रैको हिसाबले पनि म भन्दैन, किनभने कलाकारहरूले जोसँग फोटो खिच्नुपर्छ। र अर्को अब तर्क के अरे अहिले आएको अनुसार कोठामा नाङ्गै त फोटो खिचिँदैन भन्ने कुरो छ, अनि के अरे लुगा पनि छ भने होइन।
हो, लुगा पनि छ, केही लुगा छ, केही लगिसकेको भन्ने कुरो छ। लक्ष्मीको सबै देखाएको छ, त्यो भिडियो नै छ त्यो चाहिँ होइन।
भनेपछि अब यो केसमा के होला त?
तपाईँ ल लक्ष्मीले भनेको सबै सत्य भयो, किशोर खतिवडालाई के भन्छ त्यसपछि?
अब ऊ लक्ष्मी गदालले भनेको कुरा सत्य हो भने अब उहाँहरू बिच 3 वर्षसम्म माया ममता नै बसेको हो भने त मिल्ला नि त। जस्तै उहाँले त मेरो बुढो भन्नुभएको छ, बिहा नै गरेको छ भन्नुभएको छ हिजोको भिडियोमा होइन।
हजुर हो
अब बिहा गर्नुभयो भएन अब थाहा छैन, 3 वर्षसँगै बस्यो भन्ने कुरो छ, 3 वर्षमा 3टा बच्चा नि फाल्यो भन्ने कुरो छ होइन।
हजुर।
अब त्यो भनेपछि अब भन्छन् नि लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन् होइन, सायद मिल्ला, मिलेकै राम्रो।
तर दाइ सधैँ बिहानदेखि रक्सी खाने अनि पैसा माग्ने, पैसा नआउँदा कुट्ने निलडामहरू पनि देखाएको छ लक्ष्मी गदालले होइन। अझैसम्म पनि खतहरू शरीरमा छ।
म होइन त्यो निलडामको नि बारेमा भन्छु होइन, हिजो इन्फो काठमाडौँमा आएको भिडियोमा पछि मोबाइल टिभी पनि आयो होइन, त्यो भिडियोमा मैले त्यो चाहिँ देखेन, तर मैले थम्बनेलमा चाहिँ देखाएको थिएँ बाख्रामा होइन।
हो हो
अब त्यो त्यही त यस्तै कुरामा प्रमाणसहित आउनु पऱ्यो। अब किशोर खतिवडाले भन्ला मैले हानेकै होइन भन्ला होइन, अथवा के भन्ला, त्यो जस्तै होइन प्रमाण अब इनकेस केसै भयो भने पनि होइन, मैले सुनेअनुसार लक्ष्मीजीले भनेअनुसार उहाँले 3 कुने चौकी अनि कालीमाटी महिला सेलमा नि केस हाल्नु भएको छ अरे भन्ने मलाई भन्नुहुन्थ्यो होइन।
हजुर हजुर
अब त्यहाँ अब केसै पऱ्यो भने अथवा अदालतमै गयो भने होइन, अब कानुनले ऊ प्रमाण त खोज्ला। अब तर म चाहिँ के भन्छु भने होइन, यदि साँच्चीकै माया प्रीति हो भने होइन, झगडा नगर्नुहोस्, मिल्नुहोस्, त्यही हो।
तर चाहिँ किशोर खतिवडाले अहिले चाहिँ तँलाई मैले बिहे गरेँ भने तैँले छोएको कसैले पनि खाँदैन, पानी चल्दैन भनेर भनेको छ भन्ने कुरो छ नि त। यो गर्न पाइन्छ?
त्यो पनि मैले भिडियोमा हेरेर पाएको थिएँ होइन। हो, यही कुराले म अब त्यो किशोर खतिवडाको भनाइ नआइकन हामीले भन्न मिल्दैन, किनभने किशोर खतिवडाको पहिलाको इन्टरभ्यूमा मैले हेरेको थिएँ, उहाँले जातपातको कुरै गर्नुहुन्न, म बाहुनको छोरा हुँ तर म यस्तो उस्तो भनेर एकदम राम्रो बोल्ने मान्छे हो होइन।
हजुर,
अब त्यही किशोर खतिवडाले फेरि होइन गदाल भनेको के हो आज?
दलित नै हो।
दलित भनेको मतलब यो दमाई कामी सार्की के भन्छ नि,
अब के हो त्यसमा चाहिँ दलित जे होस् दलितमै पर्छ, समाजमा कामी भन्छन् होइन, दलितमा पर्नुहुन्छ उहाँहरू।
के हो? जे दलितमै पर्छ। ए
तर अहिले त यो जातीय विभेद त गर्न पाइँदैन नि दाइ, यसमा यो त कानुनी हिसाबले पनि दण्डित छ नि त यो त।
पाइँदैन पाइँदैन। जाति विभेद गर्न जसले गर्छ त्यसलाई कारवाही हुनुपर्छ। म त होइन, मलाई मेरो बाबुआमाले पनि कहिले पनि जातको बारेमा कहिले पनि सिकाएन। मेरो घरमा जहिले पनि होइन जो कसैलाई इन्ट्री हुन्थ्यो होइन घरमा, चाहे जुनसुकै जात होस्, म यो दलित भन्ने यसो भन्ने सबै हामी नेपाली हौँ, हामी मान्छे हौँ होइन।
हजुर,
नेपाली नेपाली कहिले पनि यसरी यो दलितको नाममा होइन, यो जात जातिको नाममा एकदम नेताहरूले जनताहरू भिडाउन खोजिरहेका छन्, त्यसमा हामी कहिले पनि भिड्नु हुँदैन। हामी सबै नेपाली हौँ क्या। भिड्ने हो भने हाम्रो सीमा बेच्ने दुश्मनहरूसँग भिडौँ न, हाम्रो नेपाललाई टुक्राउन खोज्ने दुश्मनहरू देशहरूसँग भिडौँ न, त्यहाँ के मतलब छैन, आफू आफै भिड्यो ऊ गर्यो। त्यही भएर यो दलित भन्ने यो भन्ने मलाई कहिले पनि लाग्दैन। अब होइन मेरो अधिकांश साथी यो दलित भन्नेबाटै छ, चाहे केटा हो चाहे केटी होस् होइन। किशोर खतिवडाले खै त्यो भन्यो भनेर मलाई थाहा छैन। अब प्रमाण यसकोमा चाहिँ प्रमाण छ कि छैन अरे?
त्यो त म्यासेजहरू धेरै छन् भन्ने कुराहरू गरेको छ लक्ष्मीले होइन।
ए म्यासेज छ अरे। अब त्यो भने हो भने त होइन, त्यो गल्ती हो, किशोर खतिवडाको गल्ती हो। तर मैले किशोरलाई चिने अनुसार होइन उसले यो कुरा भन्न नपर्ने हो, किनभने मैले योभन्दा अगाडिको पनि यो छवि ओझाको केसमा अथवा राजेश हमालको केसमा उहाँको मैले इन्टरभ्यू हेर्थेँ कि, अनि लामो लामो इन्टरभ्यू त 1 घन्टा 1.5 घन्टाको हुन्थ्यो, तर म पुरै हेर्थेँ कि।
हजुर,
अनि त्यो बेला नि उहाँले यो जातपातको बारेमा अनेक बारेमा उहाँले एकदमै राम्रो कुरा बोल्नु भएको छ कि।
तपाईँ एउटा कलाकार अनि किशोर खतिवडा नि कलाकार भएर चाहिँ किशोरको गल्ती छैन भन्न खोज्नुभयो दाइ?
होइन होइन होइन, म कहिले पनि यस्तो एक पक्षले लिँदिनँ। त्यो यो हुने भए त होइन, म हिजो मोबाइल टिभीमा त्यो भिडियो नै हाल्दिनँ थिएँ होइन।
हजुर हजुर।
तर मैले भनेको चाहिँ के भने प्रमाण त्यो हिजोको भिडियोमा प्रमाण थिएन कि। मैले त्यो अहिले बोल्नुको कारण के भने यदि लक्ष्मी जीको यदि साँच्चीकै यो कुरो भने प्रमाणसहित आउनु पऱ्यो भन्न खोजेको मैले होइन। अब प्रमाणसहित अब इन्फो काठमाडौँमा आइसकेको छ भने होइन,
त्यो कुटेको बेलाको प्रमाण कसरी दिने दाइ?
त्यो त हुँदैन। त्यो किनभने जस्तै त्यही हो, तर
अब शारीरिक सम्बन्ध भयो भनेको छ, गर्भपतन गराएको भनेको छ, औषधि चाहिँ झुक्याएर ल्याएर चाहिँ ज्वरो आएको बेला औषधि दिएको भनेको छ, त्यसले गर्भपतन गरायो भनेको छ, त्यसको प्रमाण के दिने दाइ?
अब त्यो हेर्ला नि त्यो त कानुनले होइन। अब जस्तै अब हामी प्रहरी पनि होइनौँ, हामी न्यायाधीश पनि होइनौँ, हामी वकिल पनि होइनौँ होइन।
हजुर
हुन चाहिँ म हुन नसकेको वकिल हुँ, मैले ल नै पढाएको हो।
हजुर
तर अब हो त्यसमा, तर होइन त्यसमा कति चिज हुन्छ अब। अनि हाम्रो फेरि नेपाल देशको कानुनमा अलिकति एकपक्षीय छ कि केटा र केटीको केसमा।
हजुर।
अब गल्ती नै नभएको ठाउँ पनि केटाहरूले सजाय पाइरहेको हुन्छ कि मैले देखाएको छु। त्यसको एकदमै ज्वलन्त उदाहरण म आफै छु कि मलाई
तपाईँ कलाकार सङ्घको पनि कार्य समितिमा हुनुहुन्छ होइन, निर्वाचित सबैभन्दा बढी भोट ल्याउनु भएको छ तपाईँले होइन।
हजुर सबैभन्दा म
अब कलाकार सङ्घमा चाहिँ लक्ष्मी गदालको यो केस आयो, कलाकार किशोर खतिवडालाई चाहिँ कारवाही गरी पाऊँ भनेर आयो भने के गर्नुहुन्छ?
कलाकार सङ्घले के पनि गर्दैन।
गर्दैन?
किनभने केही समय अगाडि मेरो पनि एउटा केस गएको थियो त्यहाँ, कलाकार सङ्घ मात्र होइन निर्माता सङ्घ चलचित्र विकास बोर्डमा पनि मैले निवेदन दिएको थिएँ।
हजुर
केही यो फिल्मको नाममा ठग्ने मान्छेहरू 5-6 जना ग्रुप थियो यिनीहरूको होइन, उनीहरूले ठगेको न्युमा मैले टेकु महानगरीय प्रहरी परिसर टेकुमा पनि निवेदन दिएको छु, कलाकार सङ्घ सबमा दिएँ होइन, तर कारवाही केही पनि भएन कि।
हजुर। दाइ अब यसो
उनीहरू जाँदा पनि जाँदैन कलाकार सङ्घका अध्यक्षहरू होइन, अथवा विकास बोर्डका अध्यक्षहरू अथवा होइन निर्माता सङ्घका अध्यक्षहरू होइन, त्यो के भयो भनेर जानकारी पनि लिँदैनन् कि।
हजुर,
त्यो मैले भोगेको छु। त्यो एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई गिराउन खोज्ने मान्छेहरू जसले
त्यसो भए त तपाईँले नैतिकताको हिसाबले त्यहाँबाट राजीनामा दिनुहोस् न दाइ, किन बस्नुहुन्छ त त्यस्तो कार्य समितिमा?
राजीनामा भन्दा नि मलाई त्यो यस्तै यस्तै कारणले गर्दाखेरि मलाई जानाजान तिनचोटिसम्म मिटिङमा उपस्थित नगराएर मलाई फोनै नगरेर यो दिन मिटिङ छ यति बजे मिटिङ छ भनेर नभनिकन मलाई निष्कासन गरिसक्यो अरे।
हजुर। ए हजुर
मैले सुने, मलाई लेटर चाहिँ मैले कुनै पनि पाएको छैन।
हजुर
यदि मलाई निष्कासन गरेको छ भने होइन, अध्यक्ष हाम्रो रविन्द्र खड्कालाई भन्न चाहन्छु, रविन्द्र खड्का अध्यक्षले जति भोट पाएको छ नि त्योभन्दा बढी भोट ल्याएर जित्ने मान्छे म हुँ।
हो।
उहाँले होइन मलाई कलाकार सङ्घबाट मलाई फोन आएको छ भनेर एकजनाले मात्र भनोस्, त्यसपछि म भन्छु कि एकैछिन है।
जय दाइ, अब तपाईँसँग मैले लक्ष्मी गदाल जो पीडित भनिएको छ, लक्ष्मी गदाललाई पनि बोलाएको छु आज, होइन?
ए हो र?
यो पछि हामी लक्ष्मी गदालसँग कुरा गर्नेछौँ। किशोर खतिवडालाई म सम्पर्क गर्ने कोसिस गर्दैछु, होइन? किशोर खति यहाँ आउँदै हुनुहुन्छ, होइन?
लक्ष्मी गदालजी आउँदै हुनुहुन्छ यहाँ, यदि उहाँ आउँदै हुनुहुन्छ भने होइन उहाँसँग चाहिँ बस्नु मन छ मलाई।
उहाँसँग कुरा गरौँ। उहाँ र दाईलाई एउटै फ्रेममा राखेर म I to I कन्ट्याक्टमा कुरा गराउन चाहन्छु दाई, है, होइन?
हुन्छ ल, आजलाई यति नै गरौँ अहिलेलाई होइन।
होइन, यसलाई यति गरौँ।
पहिला मलाई त्यो भिडियो हेर्न मन लाग्यो इन्फो काठमाडौँको।
ओके, ल अहिलेलाई यति नै गरौँ दाई, समय दिनुभयो धन्यवाद।
हवस् नमस्कार, म फेरि आउँछु।
हस्।